नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
देवदह गौतमबुद्धको मावली गाउँ हो। महेन्द्र लोकमार्गको बुटवल बर्दघाट सडक खण्डको देवदह नजिकै पीपलडाँडाबाट दक्षिण 1.5 किलोमिटर दूरी पार गरेपछि पाकरीको रुख भेटिन्छ। यो ऐतिहासिक एवं प्राचीन रुख हो। सुने अनुसार यो रुखमा चराहरूले गुँड लगाउँदैनन्। नेपालमा पाइने रुखहरूमध्ये ठूलो रुखमा यो पाकरीको रुखलाई पनि गणना गरिन्छ। यो रुख 30 मिटर परिधिमा फैलिएको छ र 30 मिटर नै अग्लो रहेको छ। सधैं हरियो भइरहने पाकरी अनौठो रुख समेत हो। यो बुद्धकालीन रुख हो। यसको गरिमा र महिमा जोगाउन सकिएमा यस क्षेत्रकै बलियो पर्यटकीय गन्तव्य हुन सक्छ। बाटोमध्ये थोरै पिच हुन सकेको छैन। यहाँ निशुल्क प्रवेश छ। आगन्तुकहरूको अनावश्यक लामो बसाइ हुने गरेको पाइन्छ। होहल्लायुक्त परिवेशले यस क्षेत्रको मूल्य र मान्यतामा आँच आइरहेको छ। यसले सांस्कृतिक, पौराणिक एवं प्राकृतिक सुन्दरतालाई समेत घटाइरहेको छ। यो रुखको प्रचार प्रसार, संरक्षण र सम्वर्धन हुन सकेमा आन्तरिक एवं बाह्य पर्यटकहरूको घुइँचो लाग्ने देखिन्छ। यही रुखका कारण गाउँमा होमस्टे चल्ने बढी सम्भावना रहेको छ। यसो हुन सकेमा स्थानीयहरूले आर्थिक उपार्जन गर्न सक्नेछन्। स्थानीय पुराना एवं लोपोन्मुख सांस्कृतिक सम्पदाहरूको संरक्षण हुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा देवदह नगरपालिकाको वडा नम्बर 8 मा रहेको पाकरीको वृक्षमा आइपुगेका छौँ। यो बुद्धकालीन वृक्ष भनेर भनिन्छ र गौतम बुद्ध आफ्नो मावली आउँदाखेरि सम्भवतः यो वृक्षको वरिपरि खेल्थे होला भनेर हामीले अनुमान गर्न सकिन्छ। र नेपालको सबैभन्दा ठुलो रुख 30 मिटर यसको परिधि रहेको छ भने 30 मिटर यो हाइटमा छ। र खास गरेर भन्नेहरूले भनेको सुनिन्छ यो वृक्षमा चराहरूले गुण लाउँदैनन्। यस अर्थमा पनि यो रुखको महत्त्व बढ्दै गएको छ र हामीले अहिले नेपाल भ्रमण वर्ष मनाउने तयारीमा छौँ। त्यसै गरी लुम्बिनी भ्रमण वर्ष मनाइरहेका छौँ। यो एउटा धार्मिक पर्यटकीय गन्तव्य पनि हुनसक्छ, हामीले यो अनुमान पनि गर्न सक्छौँ। र यो वृक्षले लाखौँ पर्यटकहरूलाई देवदहको पर्यटकीय गन्तव्यको रूपमा यसलाई पहिचान दिलाउन पनि सक्छ। यस अर्थमा आज हामीसँग खास गरेर नेपाल भ्रमण वर्ष 2020 हाम्रो प्रदेश नम्बर 5 का कार्यक्रम सहसंयोजक माधव नेपाल पनि आइपुग्नु भएको छ। हामीले यो पाकरीको वृक्षसँगै यो क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति नेपाल भ्रमण वर्षलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भ जोड्न गइरहेका छौँ। भ्रमण वर्ष पनि 2020 अब नजिक नजिक आइसकेको छ। यही क्रममा तपाईँ हामी घुम्दै फिर्दै यो पाकरीको वृक्ष मुनि आइपुगेका छौँ। दाइ, कस्तो लागेको छ तपाईँलाई अहिले?
सरस्वती देवदहमा आउँदाखेरिमा स्वभावैले र यो पाकुरीको वृक्षमुनि आउँदाखेरिमा एक खालको अनुभूति, आनन्दको अनुभूति चाहिँ लिएको छु भनेदेखि अर्को कुरा यो क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्र कस्ता खालका कार्यक्रमहरूलाई संयोजन गर्दाखेरि यहाँ गर्न सकिएला भन्ने विषयमा म यो वृक्षमुनि बसेर चिन्ता गरिराखेको छु।
हामीले सर र घुमेर एक फेर त हेऱ्यौँ, यो चहलपहल पनि केही युवाहरू यो घुम्न आएको पनि देख्यौँ। यसको सरसफाइ, यसको व्यवस्थापन अझै के गर्यो भने राम्रो हुन्छ भन्ने यहाँलाई लाग्यो?
मलाई सबभन्दा पहिलो कुरो त हामी चाहिँ नि पूर्व पश्चिम राजमार्ग हुँदै यो देवदह चाहिँ भित्र चाहिँ प्रवेश गऱ्यौँ। प्रवेश गरिसकेपछि हामी दुई चार पटक यो पाकुरीको वृक्षसम्म आइपुगेकालाई पनि बाटो कतापट्टिबाट जाने होला, कसरी जाने होला, कम्तीमा बाटोमा पाकुरीको वृक्षसम्म जाने एक खालको एरो अथवा साना साना बोर्डमा चाहिँ पाकुरीको वृक्षसम्म पुग्ने बाटो भन्दै एरो बताइदिने हो भनेदेखि अथवा एरो दिएर चाहिँ सङ्केत गर्ने हो भनेदेखि यहाँ आउने मान्छेहरूलाई अथवा आन्तरिक पर्यटक हुन्, बाह्य पर्यटकहरू हुन्, कम्तीमा पनि त्यो बोर्ड हेरेर नक्साङ्कनको आधारमा यो ठाउँसम्म आउने वातावरण पहिलो चरणमा सिर्जना गरिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो मनमा लाग्यो। अर्को कुरा यहाँ आउँदै गर्दाखेरिमा बिच बाटोसम्म त मैले पक्की बाटो चाहिँ नि देख्न पाएँ, तर आउँदै गर्दाखेरिमा जब हामी पाकुरीको वृक्षतर्फ प्रस्थान गर्दै गर्छौँ कच्ची बाटो रहेछ। कम्तीमा पनि यहाँको स्थानीय सरकारले यहाँसम्म आउने बाटोलाई व्यवस्थित र पक्की निर्माण गरिदिने हो भनेदेखि बाह्य पर्यटक होस् अथवा आन्तरिक पर्यटक होस् र जोसुकै पनि देवदह जाने मान्छेहरू सहजतापूर्वक पाकरीको वृक्षसम्म आउन सक्ने थिए। म अनुरोध गर्न चाहन्छु स्थानीय सरकारसँग, धेरै काम गर्न दुःख होला, अब हामीसँग पर्याप्त मात्रामा बजेट नहोला, तथापि यहाँसम्म आउने बाटोलाई स्थानीय सरकार लाग्नुपर्छ र जसरी भए पनि बाटोको सुविधा चाहिँ गराउनुपर्छ भन्ने मलाई लाग्यो आउँदा आउँदै।
अहिले हामी लुम्बिनी भ्रमण वर्ष मनाइरहेका छौँ र नेपाल भ्रमण वर्ष 2020 मनाउने अन्तिम तयारीमा पनि छौँ र अब पाकरीको वृक्षसँग हामीले दुईटै पर्यटन वर्षलाई कसरी जोड्ने होला, के कल्पना गर्नुभयो यो पाकरीको वृक्ष मुनि बसेर?
स्वभावैले यो सबैले भन्ने विषयवस्तु हो, किनभने देवदह भनेको चाहिँ बुद्धको मावली, बुद्ध जन्मेको लुम्बिनी, लुम्बिनी र देवदहको साथै बुद्धसित सम्बन्धित जति पनि सर्किटहरू छन् ती सबैलाई जोड्न सक्यौँ भनेदेखि एकपटक यो ठाउँमा अथवा देवदहमा मान्छेहरू आउने वातावरण सिर्जना हुन्थ्यो। किनभनेदेखि हामी भन्दैछौँ यो वृक्ष भनेको नेपालको सबैभन्दा ठुलो वृक्ष हो। हामी यसलाई व्यापकता सबभन्दा पहिला दिनुपर्छ। जबसम्म व्यापकता दिन सकिँदैन तबसम्म चाहिँ नि पर्यटकको कानसम्म त्यो बुटो म हेर्न जानुपर्छ भन्ने खालको सोचको विकास हामीले गरिदिन सक्यौँ भनेदेखि मलाई लाग्छ धेरैभन्दा धेरै मान्छेहरू लुम्बिनी आउनुभएका जति पनि पर्यटकहरू हुनुहुन्छ, लुम्बिनी आइसकेपछि देवदह गएर देवदहको एउटा इतिहासको अध्ययन नगरिकन फर्क्यौँ भनेदेखि लुम्बिनीको भ्रमण पनि अधुरो हुन्छ भन्ने खालको कुरालाई हामीले चाहिँ नि त्यस ढङ्गले चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि स्वाभाविक रूपले यो क्षेत्रको पनि प्रवर्धन पनि हुने थियो र पर्यटकहरू प्रशस्त मात्रामा आउने थिए भन्ने मलाई लाग्दछ।
जस्तो अब हामीले यो लुम्बिनी भ्रमण वर्ष मनाइरहँदाखेरि लुम्बिनीको एउटा सर्किट अहिले बनाउने कुरा भइरहेको छ, चलिरहेको छ र यो भने जस्तो हुन सकेन भनेर आम नागरिकहरूको गुनासो पनि त सुन्छौँ नि हामीले।
एकदम स्वाभाविक रूपमा आम जिज्ञासाको विषय भनेको यही हो। तथापि पूर्वाधार निर्माण गर्नको निम्ति सकारात्मक कोणबाट मैले सोच्ने गर्दछु। अब पूर्वाधार सम्पूर्ण अहिले तत्कालै निर्माण हुनुपर्छ, सबै भ्याउनै पर्छ, सिद्ध्याउनै पर्छ भनेर यो 2 महिनाको अवधिभित्र सबै ठाउँमा पूर्वाधारका विकासहरू गरेर सम्पन्न गर्न सम्भव नहोला। तथापि हामीले गर्नै पर्ने काम के हो भनेदेखि सो क्षेत्रको वातावरणलाई अत्यन्त सफा सुग्घर अनि त्यसपछि सुरक्षित वातावरण र त्यहाँ गइसकेपछि हरेक मान्छेहरूले आज म देवदह जाँदै गर्दाखेरि, आज म लुम्बिनी जाँदै गर्दाखेरिमा मैले आतिथ्यता भन्ने कुरा राम्रो प्रकारको पाएँ भन्ने विषयमा सन्देश प्रवाह गर्न सक्यौँ भनेदेखि पनि मलाई लाग्छ धेरैभन्दा धेरै मान्छेहरू यो क्षेत्रमा घुम्न आउन सक्नुहुन्छ।
अब लुम्बिनी पर्यटन यो वर्ष भ्रमण वर्ष त छँदैछ, अब नेपाल भ्रमण वर्ष 2020 अब हामीसँग नजिक नजिक आइपुगिरहेको बेलामा दाइले आज यहाँबाट के उद्घोष गर्नुहुन्छ त?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ जहाँ जो हुनुहुन्छ, लुम्बिनी भ्रमण वर्ष 2076 होस् वा भिजिट नेपाल 2020 होस्, यी सबैलाई पूर्ण रूपले सम्पन्न गर्नको निम्ति यो पदीय दायित्व, पदीय जिम्मेवारी लिएकाले मात्रै यो कामलाई सम्पन्न गर्ने दायित्व हुन्छ भन्ने कुरालाई नसोचिकन यो भ्रमण वर्षलाई सफलता पार्ने म पनि एउटा यो मुलुकको असल नागरिक भएको नाताले मैले पनि पर्यटन क्षेत्रको प्रवर्धनमा चाहिँ नि विशेष योगदान पुर्याउनु पर्छ भन्ने उद्देश्य राखेर सबै जनताले व्यक्ति व्यक्तिले चाहिँ नि पर्यटन प्रवर्धनमा हामीले साथमा साथ होस्टेमा हैँसे गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावनाको जागृत गरौँ र प्रचार प्रसारमा व्यापकता दिउँ। आएको ग्राहकलाई, आएको चाहिँ नि एउटा पर्यटकलाई असाध्यै अमूल्य आतिथ्यता प्रदान गरौँ र सुरक्षाको अनुभूति दिलाउनतर्फ हामी कसरी व्यवस्थापन मिलाउन सकिन्छ भन्ने विषयमा हामी सबैजना लाग्यौँ भनेदेखि मलाई लाग्छ पूर्वाधार निर्माणका कामहरू बन्दै गर्छन्, भोलिका दिनमा चाहिँ सम्पन्न हुँदै जान्छन्। तथापि हाम्रो कर्तव्य, हाम्रो दायित्व, हाम्रो अनुशासन, हाम्रो लगनशीलता र हामीले जुन राज्यले अङ्गीकार गरेको अब मुलुकको समृद्धि भनेको पर्यटन, कृषि र जलस्रोतबाट भनेको छ। अब यो समृद्धि गराउनको निम्ति हामी पर्यटन क्षेत्रमा काम गर्ने सबैले वास्तवमै नेपालको समृद्धि भनेको पर्यटन क्षेत्रबाट मात्रै सम्भव छ भन्ने कुरालाई सबैजनाले आत्मसात गर्न सक्यौँ भनेदेखि यो भ्रमण वर्ष 2020 अत्यन्त उत्साहका साथ सफल हुन्छ भन्ने कुरा म सन्देश पनि दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु।
हुन्छ, धन्यवाद दाइ।
धन्यवाद छ।
अब हामी यति बेला नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका प्रथम उपाध्यक्ष हुनुहुन्छ, खास गरेर यो प्रदेश नम्बर 5 का रचना पन्त। उहाँसँग हामीले यही पर्यटन वर्ष र लुम्बिनी भ्रमण वर्षलाई जोडेर केही कुरा गर्दैछौँ। अहिले हामी पाकरीको वृक्ष घुम्यौँ, कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। सर्वप्रथम रमाइलो लागेको छ, नयाँ ठाउँ, नयाँ परिवेश र खोज्दै पाकरीको वृक्ष आउनु पर्दाखेरि अलिकति असहज लाग्यो, अरू सबै रमाइलो छ।
अनि कहिल्यै आउनुभएको थिएन तपाईँ यो पाकरीको वृक्षमा?
यसभन्दा अघिल्लो अलि टाढाबाट पाकरीको वृक्ष हो भनेर हेरेको त थिएँ, तर यहीँ आउने मौका चाहिँ यसपालि मात्रै हजुरहरूले नै आमन्त्रण गरेको भएर घुम्दै फिर्दै यहाँ आइपुग्यो।
हाम्रो कार्यक्रमको नामै घुम्दै फिर्दै हो, त्यस कारणले यहाँ घुम्दै फिर्दै आयौँ। पाकरीको वृक्षको बारेमा केही बुझ्नु भएको थियो, कहिले सुन्नुभएको थियो यसको विशेषता?
यसको विशेषता भन्नुपर्दा पनि बुद्धकालीन बुटो हो पाकरी भन्ने मात्रै यसो सुन्या हो, त्योभन्दा अरू चाहिँ त्यति धेरै जानकारीमा छैन।
तपाईँहरू पर्यटन व्यवसायी हुनुहुन्छ, अझै 5 नम्बर प्रदेशको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। अब यो भ्रमण वर्षलाई जोडेर र लुम्बिनी भ्रमण वर्षसँग सँगै यसलाई कसरी हेर्ने?
धन्यवाद प्रश्नको लागि। लुम्बिनी भ्रमण वर्ष तथा नेपाल भ्रमण वर्ष 2020 पनि हामी आयोजना गर्न गइरहेका छौँ। यसै सन्दर्भमा पाकरी वृक्ष, लुम्बिनी र हाम्रो यस प्रदेशको आसपासको क्षेत्रलाई हामीले विशेष गरी पर्यटनको प्रवर्धन गर्दाखेरि हामी पनि जानकारी हुनुपर्छ। हजुरको प्रश्नको लागि पुनः धन्यवाद दिन चाहन्छु। हामी आफैमा जानकार नभई हामीले अरूलाई भन्न सक्दैनौँ। यसै सन्दर्भमा मैले पनि यी हाम्रा डाँडाकाँडा, हाम्रा बुद्ध सर्किटसँग जोडिएका ठाउँहरू र हाम्रा पर्यटकहरूलाई ल्याएर कुन चाहिँ गन्तव्यमा सबैभन्दा बढी पर्यटकहरू रमाउन सक्नुहुन्छ भन्ने कुरामा अध्ययनमै हामी पनि छौँ। भोलिका दिनमा पनि अझै विस्तृत अध्ययन गरी हजुरहरूका सामु ल्याउनेछौँ भने भ्रमण वर्ष 2020लाई सफल बनाउन नेपाल सरकार, पर्यटन सम्बन्ध गर्ने राख्ने पर्यटन उद्योगीहरू तथा आम जनताको चासोको रूपमा रहेको छ। हामीले पनि यसलाई भव्य रूपमा मनाउने तयारी गरिराखेका छौँ भने आगामी दिनमा प्रवर्धन गर्न पनि एउटा संयुक्त पर्यटन व्यवसायीहरू तथा सङ्घ संस्थाको एउटा संयुक्त कार्यसमिति गठन भएको छ, भर्खरै जिल्लामा गठन भएको छ र त्यसैको मार्गनिर्देशन अनुसार हामी चाहिँ भोलिका दिनमा काम गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
जस्तो अहिले हामीले हेरिरहँदा पाकरीको रुख ठुलो देख्यौँ, पाकरीको रुखको वरिपरि धेरै पर्यटकहरू आएको हेरेको देख्यौँ। धेरै पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ राख्नको निम्ति होमस्टेहरूको प्रवर्धन गर्न सकिन्थ्यो होला अथवा होटेलहरूको राम्रो प्रबन्ध हुन सकेको भए पर्यटकहरू एक दिन पाकरीको रुखमै नजिकै छेउछाउमा बस्थे होलान्, यहाँका स्थानीयहरूले आम्दानी गर्थे होलान् भन्ने लाग्दैन तपाईँलाई?
त्यो पक्कै पनि भोलिका दिनमा त्यो सम्भव हुन्छ होला। यहाँ आउने पर्यटकहरूलाई हामीले राख्ने कहाँ त, ल्याउने त भन्छौँ, तर राख्ने कहाँ, उहाँहरूको उचित व्यवस्थापन, बास र सुरक्षाको प्रबन्ध गर्ने कसरी भन्ने कुराहरूमा विशेष रूपमै भोलिका दिनमा मन्त्रालय स्तरीय कार्यक्रमहरू हुनुपर्छ जस्तो लाग्छ। हामीले एउटा म ट्राभल एजेन्सी र या एउटा पर्यटन उद्योगले मात्रै के गर्न व्यक्तिगत रूपमा जस्तो लाग्दैन। भोलिको दिनमा समग्र हाम्रो यो पर्यटन मन्त्रालयमा बसेर हामी यो कुराहरू, हजुरले भनेको कुराहरू पनि राख्नेछौँ भने स्थानीय निकायहरूले पनि पर्यटक ल्याउने मात्रै होइन, ल्याएका पर्यटकलाई कसरी व्यवस्थापन गर्ने, कसरी आतिथ्यता प्रदान गर्ने उत्कृष्ट भन्ने कुराहरूमा समग्र छलफल चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब नाटाले यो पाकरीको वृक्षलाई कसरी जोड्छ?
नाटाले विशेष गरी लुम्बिनीमा आउने पर्यटकहरूलाई पाकरी वृक्ष बुद्धकालीन हो, यसको आफ्नै महत्त्व छ, यसको आफ्नै विशेषता छ। यसमा यो सबैभन्दा पुरानो रुख पनि भनिएको छ। अर्कोतिर चराको गुण लाग्ने, यता यहाँ आउँदै केही ऊहरू आउने पनि छैन, चराले गुण बनाउँदैन, यसको विशेषता छ। कहिले यसको पात झर्दैन, त्यो विशेषता छ। बुद्धकालीन भनेर हाम्रो सांस्कृतिक तथा मौलिकता बोकेको यो बुटोलाई, पाकरी वृक्षलाई बुद्ध सर्किटसँग जोडेर यहाँ आउनेलाई नाटा मात्रै होइन, समग्र हामीले हाम्रो यो गर्वमा गर्नुपर्छ जस्तो लाग्छ। यसमा नाटा एक कदम अगाडि हिँड्छ पाकरी वृक्षलाई बुद्ध सर्किटसँग जोड्नमा भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
पाकरीको वृक्ष देख्नुभयो है?
हजुर बाबु, म पहिलोचोटि देखेँ, सुनेको थिएँ तर देखेको थिइनँ।
कस्तो लाग्यो त आज तपाईँलाई घुम्दाखेरि?
मलाई त अचम्म लाग्यो बाबु, आजसम्म नदेखेको बुट्टामध्येको एउटा फरक बुट्टा देखियो। अनि फेरि धेरै पुरानो भनेर यसलाई टाइम नै बताउन नसक्ने अवस्थाको बुटो यो ठाउँ देख्दाखेरि धेरै आनन्द, धेरै राम्रो लाग्यो बाबु।
तपाईँ त होटल व्यवसायी पनि हुनुहुन्छ, अब तपाईँको आँखाले के देख्यो नि खास?
मैले त यसलाई त आफ्नो व्यवसायको तर्फबाट हेर्दाखेरि धेरै इतिहास बोकेको हो। यो वृक्ष, यो ठाउँ, यो सबै कुरा देख्दाखेरि यसलाई अलिकति फरक किसिमबाट अब यो व्यावसायिक किसिमबाटै गर्नुपर्ने आवश्यकता देखेँ मैले देख्दाखेरि। अहिले त हामीले सिर्फ एउटा पाकरीको बुटो भनेर बुटो मात्रै देखियो, यसले दिन सक्ने कुराहरू गर्न सकियो भने केही दिन्छ, यसबाट फल पनि निस्किन्छ भन्ने खाले चाहिँ मलाई आफूलाई त्यस्तो लाग्यो।
जस्तो नजिकै कतै राम्रो होटल चलाउने भने यो पाकरीको वृक्ष हेर्न आउने, देवदह घुम्न आउनेहरू पर्यटकहरू पनि त बस्छन् होला नि, आमदानीको स्रोत बढ्ला नि।
हजुर हजुर, त्यही मैले यसले बुट्टाले दिन्छ भन्नु पनि मैले आफूले भर्खरै पनि भने, यो बुटो मात्र नभएर यसले फल पनि दिने चाहिँ मान्छेले यति सोच बनायो, केही गर्ने हो भनेदेखि मान्छे आउने, घुम्ने, हेर्ने, सँगसँगै चाहिँ अब आर्थिकहरू पनि यहाँ भएको चाहिँ व्यवसायिकहरूलाई पनि सहजताले चाहिँ आम्दानीको स्रोत दिन्छ जस्तो लाग्यो बाबु।
हुन्छ, धन्यवाद।
हस्।
हामीले पाकरीको वृक्षमा नजिकै रहेर खास गरेर नेपाल भ्रमण वर्ष 2020 का कार्यक्रम सहसंयोजक माधव नेपाल र नाटाका प्रथम उपाध्यक्ष रचना पन्तसँग पाकरीको वृक्ष र यो पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र घुम्दै फिर्दै कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रममा श्रीनगर अनलाइन मिडियाका प्रोड्युसर मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ बिदा माग्छौँ। हस्त नमस्कार।